कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनामाथि अनुसन्धान गरिरहेको प्रहरी टोलीले मिडियामा आज अर्को हल्ला चलाएको छ। एकजना शङ्कास्पद भन्दै कञ्चनपुरबाट भागेर भारत गएका व्यक्तिलाई काठमाडौँबाट नियन्त्रणमा लिएपछि त्यसको मिडियामा व्यापक चर्चा सुरु भएको छ। प्रहरीले कञ्चनपुरकै एक युवकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताएको छ, तर उनको नाम गोप्य राखिएको भनिए पनि कञ्चनपुरका एक पत्रकारले उनको परिचय खोलिदिएका छन्। कञ्चनपुरबाट प्रकाशन हुने दैनिक मानस खण्डका सम्पादक खेम भण्डारीले उनी शिशिर भएको भन्दै उनलाई समातेर प्रहरीले अर्को गल्ती गरेको भनेका छन्। प्रहरीले विभिन्न समितिले घटनामाथि अनुसन्धान गर्ने क्रममा उनलाई पनि शङ्कास्पदको सूचीमा राखेको थियो। यद्यपि उनी भारत गएको परिवारले दावी गरेको थियो, तर भारत गएको भनिएका उनी काठमाडौँमा देखिएपछि प्रहरीले भने उनीमाथि डन्डा तेर्साउँदै डिएनए समेत परीक्षण थालेको छ। साथै उनी लागु पदार्थ दुर्व्यसनी समेत भएको पनि प्रहरीको दावी छ। तर यता प्रहरीले उनलाई समातेको एक दिन नहुँदै कञ्चनपुरका पत्रकारहरू किन उनको बचाउमा उत्रिए, यसले सबैलाई चकित पारेको छ। उता घटनाको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक प्रहरी नायब निरीक्षक डीआईजी निरज शाही भने घटनाको अनुसन्धान जारी रहेकाले शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिने, सोधपुछ गर्ने र छोड्ने क्रम चलिरहेको बताउँछन्। अनुसन्धानका लागि एकजना मात्रै होइन, थुप्रै व्यक्ति हामीले नियन्त्रणमा लिएका छौँ, उनले भने। तर उता पत्रकारले यदि शिशिरलाई समातिएको हो भने हामी सहँदैनौँ भन्नुका पछाडि के छ? यसले अब प्रहरीले अनुसन्धानको नजिक पुर्याउने धेरैको तर्क छ। हामी कामना गरौँ प्रहरीले अब निर्मलाको हत्यारा पत्ता लगाउनेछ।